केन्द्रले विशेष अधिवेशन नगर्ने सुविधा छ र विधान मान्दिन भन्ने सुविधा छ केन्द्रलाई? भने विशेष पनि गर्दिन, नियमित पनि गर्दिन, विधान पनि मान्दिन भन्ने सुविधा हाम्रो अध्यक्षज्यूलाई त छैन होला। होइन, विशेष भने पनि यो तपाईँको अधिवेशनै हो। हामीले प्रष्ट भनेका छौँ, नीति र नेतृत्व बदल्ने दुइटै चिज बदल्छौँ। मलाई लाग्छ यो विशेष अधिवेशन काङ्ग्रेसको लागि एउटा कोसे ढुङ्गा हुन्छ परिवर्तित सन्दर्भमा।
तपाईहरुले भ्रिकुटी मण्डपमा हल बुक गरेको, विशेष महाधिवेशन गर्न लागेको भनेर खबरहरू आइरहेछन्। खास भइरहेको के हो, के गर्न लाग्यो हो?
होइन, यो हाम्रो काङ्ग्रेस पार्टीको विधान सबैले मान्ने विधान हो। यही विधानले हामीलाई चलाएको छ। पार्टीका आन्तरिक जीवनहरू पार्टीको विधान अधीनस्थ हुन्छ। निर्वाचनदेखि लिएर पार्टीका सञ्चालनका कार्यविधि सबै विधानले व्यवस्थापन गरेका हुन्छ। यही विधानमा एउटा व्यवस्था के छ 17(2) भने विशेष परिस्थिति पर्यो भने केन्द्रले विशेष अधिवेशन बोलाउन सक्छ र तपाईँको केन्द्रले बा त्यसमा अर्को वाक्यांश के चाहिँ छ भने वा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउन आवश्यक परेमा 40%ले कारण खुलाई दस्तखत गरेर केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको अवस्थामा त्यो चाहिँ बाध्यकारी केन्द्रले बोलाउनुपर्छ, म्यान्डेटरी हो यो। त्यो कारणले काङ्ग्रेसको पार्टीको विधानमै व्यवस्था भएको विशेष महाधिवेशन यो हाम्रो निजी विषय रहेन। हामीले विधान बमोजिम यो आवश्यक छ, किनकि हामी नियमित महाधिवेशन पनि गर्न सकेनौँ र पार्टी बदलिएको, नीति र नेतृत्व बदलिएको तस्बिर लिएर, सुध्रिएको तस्बिर लिएर जनताको बिचमा जानुपर्छ निर्वाचनभन्दा अगाडि। यथास्थितिको काङ्ग्रेस लिएर जान सक्दैनौँ हामी। यही मान्यताका बिच हामी छलफल गर्नको लागि केन्द्रले विशेष अधिवेशन बोलाओस् भनेर हामीले माग गरेको हो। यो पार्टीको समग्र हितको लागि गरिएको माग हो, यसमा अन्यथा सोच्नुपर्ने कुनै विषय नै छैन। त्यही कार्यान्वयन गर्ने क्रममा तपाईँको कि अब हामीले दस्तखत गरेर बुझाइसकेपछि यो अब केन्द्रीय समितिको सम्पत्ति भयो र विधान बमोजिम बुझाइएको दस्तखत र मागलाई केन्द्रले कार्यान्वयन गर्ने दायित्व केन्द्रको हो। त्यसलाई म कार्यान्वयन गर्दिनँ भन्ने सुविधा छैन। हामीले निकै लामो समय प्यासेन्स गरेर हेऱ्यौँ। हामीले के गर्यौँ भने तपाईँको नियमित महाधिवेशन गऱ्यो भने विशेष महाधिवेशनको माग चाहिँ सम्बोधन हुन्छ। नियमित महाधिवेशन हुन्छ भने ठिकै छ भनेर हामी नियमित महाधिवेशनलाई प्रतिस्थापन गऱ्यौँ, व्यग्रताका साथ हामी लाग्नु पनि लाग्यौँ। तर हिजो 16 गते वडा अधिवेशन गर्ने हाम्रो समय तालिका थियो। हिजो वडा अधिवेशन पनि सम्भव भएन र बाँकी सम्पूर्ण प्रक्रियाहरू के हुने भन्ने कुरो पार्टीको कुनै औपचारिक र आधिकारिक निर्णय छैन। यो कारणले गर्दा अब जति सर्ट टाइम छ, यो सर्ट टाइममा अब नियमित महाधिवेशन गर्न सम्भव छैन। त्यसै कारण समय सीमा, विशेष महाधिवेशनको समय सीमा भनेको 90 दिन, 90 दिनको समय सीमा 28, 29 गते सकिँदैछ। त्यो समय सीमाभित्रै विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्थाको लागि केन्द्रले के गर्दैछ भनेर हामीले स्मरणपत्र पनि बुझायौँ, केन्द्रलाई जानकारी पनि गऱ्यौँ। हरेक प्रक्रिया हामीले पुरा गरिसकेपछि र नियमित महाधिवेशन कुनै हालतमा नहुने परिस्थिति देखिसकेपछि अनि हामीले भनेको विशेष महाधिवेशनको विकल्प छैन। त्यसकारण अब केन्द्रीय सम्पत्ति भएको हुनाले, केन्द्रले गर्नुपर्ने दायित्व भएको हुनाले र हामी पार्टीका कार्यकर्ता भएको यो अब आयोजना गर्ने काम हाम्रो होइन। विशेष महाधिवेशनको आयोजक केन्द्रीय समिति हो, केन्द्रले बोलाउने चिज हो यो र केन्द्रले बोलाउने प्रक्रियामा हामी सहयोगी भूमिकामा छौँ। यही सहयोगी भूमिका अन्तर्गत हामीले हल बुक गरेको हो, यो केन्द्रलाई सहयोग गरेको, हामीले भिन्न आयोजना गरेको होइन। यो केन्द्रले गर्ने आयोजनामा हामी पार्टीका कार्यकर्ताको हैसियतले सहयोगी भूमिकामा यो काम गरेको हो।
भनेको अहिले पनि तपाईँहरू केन्द्रले विशेष महाधिवेशन बोलाउन सक्छ भन्ने झिनो आश चाहिँ छ?
सक्छ भन्ने कुरो होइन, केन्द्रले विशेष अधिवेशन नगर्ने सुविधा छ र विधान मान्दिन भन्ने सुविधा छ केन्द्रलाई? यो प्रश्न त केन्द्रलाई गर्नु पर्यो। तपाईँ केन्द्रीय समितिका साथीहरूलाई, केन्द्रीय पदाधिकारीहरूलाई पार्टीको विधान नमान्ने सुविधा छ? त्यो प्रश्न त उहाँहरूलाई गर्नु पर्यो। र हामीले आशा के चाहिँ छ भने केन्द्रले आफ्नो विधानलाई पालना गर्नेछ भन्ने विश्वास छ। त्यही विश्वासका साथ केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन केन्द्रले बोलाउँछ भन्ने विश्वास हो यो।
तर तपाईँले बाहिर छापाहरूमा आएको खबर त पढ्नु भएकै होला। सभापतिज्यूले अहिले सकिन्छ नियमित गरौँ, नियमित हुँदैन भने विशेष चाहिँ गरिँदैन भनेर पार्टी सभापतिले केही दिन अगाडि सञ्चारकर्मीहरूसँग भनेको कुरा बाहिर आइसक्यो।
होइन, अब उहाँले नियमित महाधिवेशन गर्नुपर्छ भन्नुभयो, हामीले पनि त होला भनेरै विश्वास गऱ्यौँ नि त। त्यो नभएपछि विशेष महाधिवेशन गर्न सकिँदैन भन्ने कुरोमा विशेष महाधिवेशनलाई जवाब कसरी दिने त? उसो भए उहाँले विधान बमोजिम मागिएको कुरालाई विधान बमोजिमै जवाफ दिनु पर्यो नि त। त्यो जवाफ भनेको कि आयोजनाले गर्छ कि नियमित महाधिवेशन गरेर जवाफ हुन्छ।
नियमित महाधिवेशन जवाफ नहुने भएपछि विशेषलेबाट जवाफ दिनु पर्यो भने विशेष पनि गर्दिनँ, नियमित पनि गर्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा हाम्रो अध्यक्षज्यूलाई त छैन होला। त्यसले गर्दा उहाँले गर्ने भए गर्नुहोस् न त, म बाधक छैन भन्ने आशय पनि त छ नि उहाँको भनाइमा। त्यसले गर्दा बाँकी अब अध्यक्षजीसँग मात्रै भर गरेर अध्यक्षजीको टाउकोमा हालेर बाँकी त्यो जिम्मेदारीबाट मुक्त हुन त मिलेन। त्यसै यो पार्टी त सबैको, देशभरिका कार्यकर्ताको यो साझा सम्पत्ति हो, यो पार्टी हो। यो पार्टीको भविष्य हाम्रो जीवनसँग जोडिएको छ, राष्ट्रको जीवनसँग जोडिएको छ, लोकतन्त्रको भविष्यसँग जोडिएको छ। त्यसकारण यो सभापतिको व्यक्तिगत मामला भएन, यो पार्टीको समग्र मामला भएको हुनाले सभापतिजीले भन्नुभएको कुरालाई पनि मलाई लाग्दछ उहाँले कसरी भन्नु बुझ्नुभयो थाहा छैन, तर विशेष अधिवेशनको लागि बाँकी कार्यवाहक अध्यक्ष सभापति पनि हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, महामन्त्रीजीहरू हुनुहुन्छ, सहमहामन्त्रीजीहरू हुनुहुन्छ। यो केन्द्रीय कार्य समितिभित्रको समग्र 17(1) मा जुन व्यवस्था छ केन्द्रीय कार्य समितिको दायित्व हो, यो सम्भव छ र पार्टीको हितको लागि यसलाई अन्यथा सोच्नु भएन। यसले विभाजन र फुट र जुङ्गाको लडाइँको रूपमा को जित्ने र कोही हार्ने प्रसङ्गको रूपमा लिनु भएन। यो विशेष महाधिवेशनमा लाई बोलाएर पार्टीको हितमा यसलाई कसरी सम्पन्न गर्न सकिन्छ, कुन नीतिमा यसमा प्रविष्ट गराउन सकिन्छ, कसरी नीति र नेतृत्व परिवर्तनको मुद्दामा हामी जान सक्छौँ, यो विषयमा केन्द्रित गरेर पार्टीको हितको लागि सोच्नु पर्यो। यसमा जित हारको प्रश्न होइन। यो विशेष अधिवेशन हुँदैमा एक पक्ष हार्ने, नहुँदैमा अर्को पक्ष हार्ने होइन, सबैले जित्ने प्रक्रियामा लानु पर्यो।
अधिवेशन चाहिँ बोलाउँछ कसले त? सभापतिले मैले बोलाउँदिनँ भनिसक्नुभयो, तपाईँहरूले कार्यवाहक सभापति र दुईटा महामन्त्रीसँग कुरा गर्नुभएकै होला। हामीले थाहा पाएसम्म कार्यवाहक सभापति पनि यसका लागि तयार हुनुहुन्न। के महामन्त्री दुईटाले विशेष अधिवेशन बोलाउनुहुन्छ?
अब हामीले विधानभन्दा बाहेक हामी सोच्दैनौँ। हामीले बुझाएको केन्द्रलाई हो। केन्द्र भन्नाले नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीय कार्य समिति भन्छ, बुझाइन्छ। अर्को दफाले के भन्छ भने केन्द्र भन्नाले केन्द्रीय कार्यालय भनी बुझिन्छ। केन्द्रीय कार्यालय महामन्त्रीहरूको अधीनस्थ हुन्छ। त्यसले गर्दा केन्द्र भन्ने बित्तिकै त हामीलाई सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री भन्दैनौँ, हामी केन्द्र बुझ्छौँ। त्यसो हामीले बुझाएको निर्णयलाई, हामीले बुझाएको निवेदनलाई कार्यान्वयन गर्ने जिम्मेदारी केन्द्रको हो। केन्द्रले आह्वान गर्ने कुरामा उपसभापतिले बोलाउने कि कार्यविभाजन गर्नु होला उहाँहरू। हाम्रो बुझाइ के चाहिँ छ भने जसले बुझाए पनि त्यो केन्द्रले आयोजना गरेको रूपमा हामी बुझ्छौँ र बोलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
तर काङ्ग्रेसको विगत हेर्ने हो भने हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, जब जब यस्तो बेलामा दुई समूहले फरक फरक भेला गर्छ त्यसले पार्टी विभाजनसम्म लगेको छ होइन। 59को विभाजन यस्तै भेलाबाट सुरु भएको थियो, त्यति बेला त भेलाबाट सुरु भएको थियो, विभाजनसम्म पुग्यो। अहिले त तपाईँहरू विशेष महाधिवेशन भन्दै हुनुहुन्छ, यसले त पार्टी विभाजन गर्छ भन्ने जबरजस्त तर्क छ नि।
अब यो भेला चाहिँ विधान बमोजिम थिएन, विगतको पार्टीको विधानले निर्दिष्ट गरेको प्रक्रिया अवलम्बन गरिएको थिएन, त्यो राजनीतिक दबावको रूपमा गरिएको भेला थियो र त्यो फुटमा परिणत भयो। अहिले हाम्रो हरेक स्टेजहरू, हरेक पाइला पाइलामा हामी त्यो सावधानी अपनाएका छौँ। पार्टीका विधानलाई अक्षरश पालना गरेर आएका छौँ। आजका दिनसम्म हामी कहीँ दायाँ बायाँ छैनौँ। पार्टीको एकतालाई कायम राख्दै, पार्टीको विधानको मर्यादा राख्दै र पार्टीको विधानले व्यवस्था गरेका अधिकारहरू प्रयोग गरेर हाम्रा सम्पूर्ण गतिविधिहरू अनुशासित, मर्यादित र जिम्मेदारपूर्ण छ। त्यो कारणले गर्दा हिजोको फुटको राजनीति र आजको मागको अवस्था भिन्न अवस्था हो। यो हिजो राजनीतिक उद्देश्यबाट थियो, आज पार्टी हिजो सत्ताको लागि थियो या फुटको लागि थियो या जुङ्गाको लडाइँ थियो होला, एक प्रकारको भेला थियो। तपाईँ भर्खरै भन्नुभयो त्यो पार्टीको विधानले निर्दिष्ट गरेको कुनै पनि प्रक्रिया अवलम्बन गरिएको थिएन। अहिले विधानलाई पालन गर्दै हामीले विशेष अधिवेशन बोलाएको हुनाले दुईटाको काम गर्ने शैली फरक छ, माग फरक छ, उद्देश्य फरक छ। त्यसरी यो एकता र सुदृढीकरणको लागि गरिएको आह्वान हो, त्यो विभाजनको परिणाममा गरिएको प्रयास थियो त्यो, त्यसलाई यसलाई एउटै रूपमा हेर्नु हुँदैन भन्ने मेरो
तर तपाईँहरूले विशेष महाधिवेशन गरेपछि त्यहाँ पार्टीको एउटा ठुलो समूह, खास गरी सभापति, कार्यवाहक सभापति, उपसभापति लगायतको एउटा समूह नै नआएपछि त पार्टी फुट्यो नि होइन र?
होइन। मलाई विश्वास के चाहिँ छ भने पार्टीको बृहत स्वार्थको लागि, पार्टीको एकताको लागि यत्र बहुमत साथीहरूले विशेष अधिवेशन माग गरिसकेपछि विशेष महाधिवेशनका मुद्दामा बाँकी साथीहरूले भिन्न मत राख्नुपर्ने कुनै कारण छैन। बरु बहस केमा गर्न सकिन्छ भने त्यो विशेष अधिवेशनलाई पार्टीको हित र पार्टीको एकतामा कसरी परिणाममा पुर्याउने त्यो विषयमा हामी जान सक्छौँ। त्यो छलफलका विषय हुन सक्छन्, त्यो संवादका विषयबाट त्यसलाई निर्धारण गर्न सकिन्छ। यसलाई हार जितमा होइन। हामीले 54-55% माग गरेको अर्थ यो होइन कि 45% पनि त काङ्ग्रेस हो नि त, 45 र 55 मिलाएर 100% काङ्ग्रेसको माग हो नि त। यो माग पो हामीले गऱ्यौँ, यसको अर्थ अरू अन्यथा सोच्न त भएन। अनि पार्टीको एकता र पार्टीको हितको लागि विशेष महाधिवेशनलाई परिणत गर्न सकिन्छ नि त। हाम्रा बिचमा उत्पन्न मुद्दाहरू के हुन्, कुन कुन नीतिमा संशोधन गर्नुपर्ने हो, कुन रणनीति अपनाउनु पर्ने हो, नीति र नेतृत्व भन्नाले के बुझ्ने हो, यसलाई कसरी हामीले एकतालाई अझ मजबुत बनाउन सक्छौँ, अरू हामीभन्दा भिन्न परिस्थिति जुन लोकतन्त्र ट्र्याकभन्दा बाहिर छ त्यसलाई कसरी हामी ट्र्याकमा ल्याउन सक्छौँ, निर्वाचनमा हाम्रा मुद्दाहरू के हुन सक्छ, यी सबै कुरा पार्टीको आन्तरिक जीवनलाई सुधार गर्ने विधिहरू के हुन्, पार्टीभित्र न्याय गर्ने प्रणालीहरू के हो, संरचनागत सुधार भन्नाले के बुझिन्छ, यस्ता विषयमा हामी प्रवेश गर्न सक्छौँ। यी त पार्टीको हितको लागि होइन र। त्यसकारण यस्तो पार्टीको हितको लागि हुने छलफलमा जो आम कार्यकर्ताहरू जम्मा हुँदैछन् त्यो त यो त्यो भन्न भएन नि त। त्यो सबैजना आएर साझा धारणा राखेर यसलाई ओन गरेर, यसलाई स्वीकार गरेर, अपनत्व ग्रहण गरेर हामी अगाडि बढ्यौँ भने हामी सबैको हितमा हुन्छ यो। त्यसले गर्दा को जित्ने को हार्ने होइन, कसले बोलायो कसले बोलाएन होइन, यो हामीले बोलायो, हामी सबैले बोलायो, हाम्रा सबैका लागि हो यो। यो पार्टीका साथीहरूले नेपाली कङ्ग्रेसको हितको लागि गरिएको प्रयासमा साझा दृष्टिकोण राख्नुपर्छ, यसमा हार जितको प्रश्न बनाउनु हुँदैन।
तपाईँहरूले भने जस्तो भइदिए त विशेष महाधिवेशन सरक्क होला, तर एकछिनलाई अहिलेको जे दृश्य देखिन्छ त्यसले उहाँहरू नआउने, उहाँहरूले यसलाई मान्यतै नदिने सम्भावना त धेरै छ। त्यसो भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
अब मलाई के लाग्छ भने यो पार्टीको नेतृत्व लामो समयसम्म केही नेताहरू हुनुहुन्छ, लामो समयसम्म नेतृत्वमा हुनुहुन्छ। कुनै पनि राजनीतिक दलमा लामो समयपछि नेतृत्व हस्तान्तरण भनेको अलिकति पीडादायी हुन्छ। त्यो नेता लगातार 30 वर्षसम्म जो नेतृत्वमा छ उसको हाँगाबिँगा तल वडासम्म पुगेको हुन्छ, त्यसको लाभ प्राप्त सङ्ख्या ठुलो हुन्छ। त्यसले गर्दा एकैचोटि नेतृत्व परिवर्तनका प्रश्न उठ्ने बित्तिकै त्यसमा आत्तिएको केही वर्गहरू हुनसक्छ। त्यसले गर्दाखेरि यो सत्ता केन्द्रित सोच राख्नुभयो भने त्यो आहत हुन्छ, त पार्टी केन्द्रित भएर सोच्नुभयो भने त्यो सामान्य हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो केही न केही यो ट्रान्जिसनमा, सङ्क्रमणमा यो खालको परिस्थिति आउँछ, हरेक दलमा आउँछ, परिस्थिति आउँछ, हामी बुझेका छौँ। तर त्यसमा हामी उहाँहरू नआत्तिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पार्टी बच्यो भोलि सबैको भविष्य बच्छ, पार्टी सुध्रियो जनताले पत्याउँछ। यी दुईवटा विषयलाई त केन्द्रमा राख्नु पऱ्यो नि, पार्टी र जनताको विश्वास। यी दुईवटा विश्वासमा, जनताको विश्वासमा पार्टीको आयु लम्बिन्छ, निर्धारित हुन्छ र पार्टीको जीवनसँग हाम्रो भविष्य पनि सुरक्षित हुन्छ। यी अनुन्याश्रित कुराहरू हो। त्यसले गर्दाखेरि अन्यथा सोचेर यसलाई अन्यथा व्याख्या गर्न हुँदैन भन्ने मेरो आग्रह हो। यो खास चाहिँ
भनेको तपाईँ अहिले पनि तपाईँहरूले यो 27 र 28 गते राख्नुभएको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कादेखि सबै आउनुहुन्छ भन्ने विश्वासमा हुनुहुन्छ?
मलाई विश्वास के चाहिँ छ भने यो विशेष महाधिवेशनमा यसको गम्भीरतालाई, यसको चाहिँ अवस्थालाई बुझेर, देशको अहिले मौजुदा अवस्थालाई बुझेर र पार्टीको एकतालाई कायम राख्दै हिजो किसुनजी, सुवर्ण शमशेर जस्ता हाम्रा नेताहरूले अपनाएको एउटा चाहिँ त्यागको परम्परालाई बुझेर, त्यो परम्परालाई बुझेर उहाँको उत्तराधिकारी हुनुभएका नेताहरू जो किसुनजीसँग प्रशिक्षित हुनुहुन्छ, जो तपाईँ बिपीको शैली कार्यशैलीसँग साक्षात्कार हुनुहुन्छ, जो सुवर्णजीको इतिहासलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, त्यो नेताहरूले यो विशेष परिस्थितिमा आफूलाई त्यही अनुरूप ढालेर पार्टीको नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियालाई शान्तिपूर्वक र सहजतापूर्वक उहाँहरूले अपनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यो अधिवेशनमा आदरणीय सभापति शेरबहादुरजी पनि आउनुहुन्छ, पूर्णबहादुर खड्का पनि आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
उहाँहरू आउनु भएन भने चाहिँ के गर्नुहुन्छ? भेला रोक्नुहुन्छ, विशेष अधिवेशन रोक्नुहुन्छ कि अगाडि बढ्नुहुन्छ?
होइन, अब यो शारीरिक अस्वस्थताका कारणले नआउने अरू कारण होला, तर राजनीतिक कारणले नआउने भन्ने कुरा होइन। यसलाई इगोको रूपमा पनि आउनु हुँदैन। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नियमित महाधिवेशनले हाम्रा नेता विशेष गरेर सभापति शेरबहादुर देउपालाई जुन किसिमले सम्मानपूर्वक विदाई गर्ने लक्ष्य राखेको छ, उहाँले यत्रो लामो समयसम्म पार्टीको नेतृत्व लिनुभयो, दुःख सुखमा साथ दिँदै आउनुभयो, नेतृत्व प्रदान गर्दै आउनुभयो, यसको लागि हामी सबैले धन्यवाद पनि प्रकट गर्दछौँ र उहाँको विदाईलाई पनि सम्मानजनक र अभिभावकीय रूपमा उहाँलाई चाहिँ त्यो भेलाले जसरी नियमित अधिवेशनको पर्खाइमा उहाँ हुनुहुन्छ, विशेष अधिवेशन र नियमित अधिवेशनको दूरी त लामो होइन, यो दूरीले उहाँको सम्मानमा कुनै तलमाथि नै गर्दैन। त्यसले गर्दाखेरि सभापतिज्यूले पार्टीको एकतालाई पनि सम्बोधन गर्नुहुन्छ र उहाँको विदाईलाई पनि तपाईँको सम्मानजनक विदाईको रूपमा यसलाई ग्रहण गर्नुहुन्छ र सबै पार्टीलाई आफ्नो अभिभावकत्व प्रदान गरेर विशेष अधिवेशनलाई पार्टीको एकता पनि कायम गर्ने प्रक्रियामा उहाँको सद्भावपूर्ण सहयोग रहनेछ र पार्टीलाई जनताको बिचमा जानको लागि सुधार गर्ने आह्वानमा सबैको साझेदारी, नीतिको निर्माणमा साझेदारीको लागि पनि उहाँले पहल गर्नुहुनेछ। र विशेष महाधिवेशनलाई नेपाली काङ्ग्रेसकै महाधिवेशन हो जुन केन्द्रले बोलाउन सक्नेछ भन्ने दफा बाँकी छ। यो छुट्टै होइन, यो केन्द्रले नै बोलाउने हो। अधिवेशन संयुक्त राष्ट्रसङ्घले बोलाउनु मिल्दैन, हामीले बोलाउनु मिल्दैन, त्यसले बोलाउने केन्द्रले नै हो। त्यसले गर्दा त्यो केन्द्रभित्र हाम्रो सभापति हुनुहुन्छ। सभापति यदि परिपक्व सभापति, अनुभवी सभापति भएको कारणले उहाँको आफ्नो कार्यकालको उत्तरार्धमा गएर यो खालको विभाजनको र मान्छेको मनोबल टुटाउने खालको कार्यकर्ताको उत्साहलाई निराशामा परिणत गर्ने खालको व्यवहार हाम्रो सम्मानित सभापतिले गर्नुहुने छैन भन्ने विश्वास छ।
गर्नुभयो भने चाहिँ तपाईँहरू रोकिनुहुन्न?
होइन, त्यो त पार्टीको विधान बमोजिम जाने प्रक्रिया त अब व्यक्तिको भन्दा पनि पार्टी प्रधान भयो नि त। पार्टी प्रधान यदि तपाईँ सोच्नुहुन्छ भने नियमित महाधिवेशन गर्न बाध्य छ, बाध्यकारी कुरा हो। पार्टीको विधान मान्दिनँ भन्ने कुरो त सभापतिलाई पनि छैन, वडाको सभापतिलाई पनि छैन। पार्टीका सबै लाखौँ लाख सदस्य पार्टीका विधानका अधीनस्थ हुन्। त्यो विधानको कार्यान्वयन गर्ने जिम्मेदारी उहाँहरूको हो र विधानलाई पूर्णतः पालना गर्नुहुनेछ भन्ने विश्वास छ। आउनु न भन्ने दिमागमा नराखौँ, उहाँ आउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ र यसलाई राम्रो शक्तिमा, यो विभाजन होइन कि यो पार्टीलाई शक्तिको साथ चुनावमा जाने वातावरण बनाउनु हुनेछ भन्ने विश्वास छ।
त्यो त्यसरी हुने विशेष महाधिवेशनले चाहिँ नीतिका कुरा मात्रै गर्छ कि तपाईँहरूले विशेष महाधिवेशन माग गरेर दिएको निवेदनमा जस्तो नयाँ कार्य समिति, नयाँ नेतृत्व पनि चयन गर्छ?
होइन, विशेष भने पनि यो तपाईँको अधिवेशनै हो। हामीले प्रष्ट भनेका छौँ, नीति र नेतृत्व बदल्ने दुइटै चिज बदल्छौँ। त्यो मात्रै होइन, समसामयिक नीतिहरू मात्रै होइन, जनताको माग अनुसारको नेतृत्व पनि बदल्छौँ। एक संरचनागत सुधार गर्छौँ। पार्टीभित्र सबैभन्दा ठुलो गुनासो के छ भने जस्टिस भएन, पार्टीमा जस्टिस कायम भएन, न्याय भएन। यी सबै कुराहरूलाई विधानको सामूहिक संशोधन गरेर पार्टीलाई चुस्त र दुरुस्त बनाउने क्रममा, यो आधुनिक पार्टी बनाउने क्रममा हामी सबैको साझा पार्टी हो, हामी सबैको भविष्य सुरक्षित छ भन्ने प्रक्रियामा विधानमा पनि हामी प्रवेश गर्न चाहन्छौँ। नीति मात्रै होइन, संरचनागत सुधारमा पनि हामी प्रवेश गर्न चाहन्छौँ। त्यस्तै तपाईँको देशको बदलिँदो जुन राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, यो परिवर्तनका कारणहरू के हुन् त्यसमा पनि हामी प्रवेश गर्न चाहन्छौँ र त्यसको समाधानमा हाम्रो उपायहरू के हुन्, पार्टीको अग्रसरता के हो, पार्टीको नेतृत्व कसरी प्रदान गर्ने हो। किनकि इतिहासको कालखण्डमा हरेक परिवर्तनको नेतृत्व गर्ने पार्टी आज आफ्नै विरुद्धको आन्दोलनको हामी प्रतिरक्षामा छौँ नि त। यो अवस्थामा पार्टीले फेरि आफूलाई जनतामा कसरी स्थापित गर्ने हो, जनताले के रूप कुन रूपमा पार्टीलाई बुझेको छ र हामीले कहाँ कहाँ सच्याउनु पर्ने हो, कहाँ कहाँ बदल्नु पर्ने हो, जनताले अपेक्षा गरे अनुसारको पार्टी बनाउने क्रममा हामी प्रवेश गरेको हुनाले मलाई लाग्छ यो विशेष अधिवेशन काङ्ग्रेसको लागि एउटा कोसे ढुङ्गा हुन्छ परिवर्तित सन्दर्भमा।
भनेको 27-28 मा विशेष अधिवेशन हुन्छ, त्यसले नीति पनि बदल्छ, नेतृत्व पनि बदल्छ, हुन्छ।
दुइटै
हस्, thank you दाइ।
हस्, thank you very much.